यस्तो गुणस्तरहीन चाउचाउ, वाइवाई चाउचाउ बेचेर विनोद चौधरीलाई चाहिँ एकदम पाप लाग्नेछ हैन। हेलो साथीहरू, आज चाहिँ मैले यो वाइवाई चाउचाउ खान्छु भनेर चाहिँ लिएर आएको थिएँ बिहान, अनि ल्याएर राखेँ। अनि त्यसपछि मोबाइल हेर्ने क्रममा चाहिँ एउटा भिडियो आइरहेको रहेछ। अनि भिडियोमा चाहिँ वाइवाई चाउचाउ चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक छ भनेर चाहिँ न्युज आइरहेको रहेछ। यो चाहिँ विनोद चौधरीले बनाउनु भएको हो यो चाउचाउ चाहिँ। उहाँले यो विश्व अब भनौँ न यो एकदम व्यापक भइरहेछ यो चाउचाउ चाहिँ, यो वाइवाई चाउचाउ। अनि यो वाइवाई चाउचाउ पकाउँछु भनेर ल्याउँदा चाहिँ यो भिडियो देखेपछि मलाई यो चाउचाउ खान मनै लागेन साथीहरू। खान मन नलागेपछि साथीहरूलाई पनि जानकारी गराउँछु भनेर यो भिडियो तपाईँहरूको माझ लिएर आएको छु। एकैछिन यो भिडियो हेरौँ है त साथीहरू।
तपाईँहरू आफ्नो ब्रान्ड आफै एक प्याकेट खान सक्नुहुन्न, so how do you expect others to consume the whole packet?
It take an hour to eat.
तपाईँहरू आफ्नो ब्रान्ड आफै एक प्याकेट खान सक्नुहुन्न।
तपाईँहरू आफ्नो ब्रान्ड आफै एक प्याकेट खान सक्नुहुन्न।
ल हेर्नु साथीहरू, उहाँहरू चाहिँ विनोद चौधरीको चाहिँ तीन भाइ छोरा हुनुहुन्छ। उहाँहरू चाहिँ यो चाहिँ कान्तिपुर टेलिभिजनमा यो चाहिँ कार्यक्रममा चाहिँ उहाँ कार्यक्रम सञ्चालकज्यूले चाहिँ यो विनोद चौधरीको तीन भाइ छोरालाई चाहिँ चाउचाउ खाएर देखाइदिनुहोस् दर्शकहरूलाई भनेर देखाउने क्रममा चाहिँ उहाँहरूले चाउचाउ फुटाउनुहुन्छ। अनि खाने क्रममा चाहिँ एकदम गाह्रो मान्नुहुन्छ है साथीहरू। उहाँहरूले चाहिँ एकदम गाह्रो मानेर एक मुख खाँदा पनि होइन पानी अगाडि लिएर पानी खाएर निल्नुहुन्छ। अनि एकदम मुख कुच्याउँदै खाइराख्नु भएको छ है साथीहरू। उहाँहरूलाई यो एक पोका चाउचाउ खानलाई यति गाह्रो भएको छ भने यो भिडियो चाहिँ लगभग 4-5 वर्ष अघिको भिडियो हो, यो कान्तिपुरको भिडियो हो होइन साथीहरू। हामीले त 5 वर्षदेखिबाट कन्टिन्यू यो चाउचाउ चाहिँ युज गर्दै आइरहेका छौँ। हामीले आफ्नो घर परिवारको लागि अनि बच्चाको लागि अनि घरमा पाहुना यताउति साथीभाइ आउनुभयो भने के त एकदम छिटो छरितो भनेर यही चाउचाउ ल्याउने, भुलुक्क उमाल्ने होइन, फ्राई गर्ने, अब कसरी हुन्छ थरी थरी आइटम बनाएर चाउमिनको साटो यही युज गर्ने, हरेक चिज होइन चाउचाउमा उमालेर पनि यही खाने गर्थ्यौँ भने यो चाहिँ एकदम हानिकारक रहेछ साथीहरू। तपाईँहरूले यो चाहिँ कहिले पनि युज नगर्नु होला है। यो वाइवाई चाउचाउ चाहिँ एकदम हानिकारक छ। यो वाइवाई चाउचाउको यो कम्पनीलाई चाहिँ हाम्रो बालेन शाहले पनि अहिले 2 लाख जरिवाना तिर्न लाउनु भएको छ। किनभने यो वाइवाई चाउचाउ चाहिँ एकदम हाम्रो हानिकारक सामानहरू युज गरेर होइन, यो पदार्थहरू युज गरेर बनाएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ कारबाहीमा पार्नु भएको अनि जरिमाना तिर्नु भएको है साथीहरू। अनि यस्तो चाउचाउ खाएर हामीलाई राम्रो हुन्छ त, त्यसैले यो चाउचाउ चाहिँ युजै नगर्नु होला। सकेसम्म त तपाईँहरूले ड्राई फ्रुट भनेपछि युजै नगर्नु होला। चाउचाउ कुनै पनि चाउचाउहरू हाम्रो स्वास्थ्यको लागि राम्रो छैन। यस्तो गुणस्तरहीन चाउचाउ, वाइवाई चाउचाउ बेचेर विनोद चौधरीलाई चाहिँ एकदम पाप लाग्नेछ होइन। हामी सबै नेपालीको पाप लाग्नेछ विनोद चौधरीलाई चाहिँ, किनभने हामी नेपालीहरूलाई चाहिँ खेलबाड गर्नुभएको छ उहाँले स्वास्थ्यको लागि। स्वास्थ्यमा चाहिँ खेलबाड गर्नुभएको उहाँले हरेक नेपालीलाई खेलबाड गर्नुभएको। हरेक नेपालीले चाहिँ वाइवाई चाउचाउ भनेपछि सबैलाई मन नपरेको कोही छैन। बच्चादेखि बुढादेखि बुढा युवा सबैले चाहिँ यही चाउचाउ युज गर्ने होइन। स्कुल जाँदा होस् अनि चटपटेमा अब खाजाको रूपमा हरेक ठाउँमा चाहिँ बच्चाहरूले कलेजको बच्चादेखिबाट लिएर सबै टिचरहरूदेखि सबैले यही युज गर्थ्यो भने उहाँहरूको चाहिँ पाप लाग्नेछ यो विनोद चौधरीलाई चाहिँ साथीहरू। यो भिडियो चाहिँ सबै ठाउँमा पुर्याउनको लागि सेयर गरिदिनु होला। यो वाइवाई चाउचाउ चाहिँ एकदम स्वास्थ्यको लागि हानिकारक छ भन्ने जानकारी चाहिँ सबैले पाउनुपर्छ है साथीहरू। त्यसैले यो भिडियो चाहिँ तपाईँहरूले सक्दो धेरै सेयर गरिदिनु होला। यो सबैले एकदम जान्नु आवश्यकता छ, त्यसैले यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु है साथीहरू।